नेपाली सेना भनेर नाउँ राखे, यी नेपाली सेना भएन, नेताका सेना मात्रै भए। यो अपराधी सरकार हो। यसले तीन कुरा जानेको छ। के कुरा जानेको छ भने एक कुरा फटा बोल्न जानेको छ परलै, अर्को कुरा भ्रष्टाचार गरिदिनु भन्छ, भ्रष्टाचार गर्न परलै जानेको छ, दुई कुरा। तीन कुरा भ्रष्टाचार गर्नेलाई जोगाउन अब असाध्यै जानेको छ। यो पहिले राणा शासन थियो, एउटा शासन मात्रै थियो, अहिले त कति शासन कति शासन, केपी शासन, प्रचण्ड शासन, देउबा शासन, कति शासन भयो कति शासन। अहिले केपी ओली अमेरिका गएको छ, ती चाहिने अब चाहिने नारा लगाइरहेका छन्। यो त राष्ट्रको बिजोत भयो, राष्ट्रको बिजोत, राष्ट्र जोगाउन र राष्ट्रको उच्च हाम्रो पृथ्वीमा विश्वभरिकै शिर हाम्रो नेपाल हो। हामी कोहीसँग झुक्न पर्दैन, हामी कोहीसँग जान पर्दैन। हामी झुक्न परे, हामीले आशीर्वाद लिन परे पशुपतिनाथ, गोरखनाथ, गोरखकाली, तिनतिरी लोक अब दोलखा भ्याउँछन्, 33 कोटी देवता यहीँ छन्। यिनी भगवान्सँग आशीर्वाद लिएर यो नेपाली सेना अघि बढ्न पर्यो। नेपाली सेनालाई सबैले साथ दिन्छन्। भ्रष्टाचारी सरकारले त चीन सरकारले पहिले दिएको चाहिँ नि कल कारखाना पनि बेचेर खायो। हाम्रो नेपालको सरकार होइन, यो त विदेशीको सरकार हो, विदेशीको दलाल हो। यो चीन सरकारले दिएको कारखाना चीन सरकारसँगै हामीले सब तपाईँ हामीले माग गरेर यो कल कारखाना चलाउनु पर्यो र नेपाली सेनाले काम गर्नु पर्यो। अब यी भ्रष्टाचारी जनहत्यारा सरकार हो, यो नेपाल राष्ट्रभित्र खाइसक्यो। मेरो घर धादिङ जिल्ला गजुरी गाउँपालिका वार्ड नम्बर 8 हो। मेरो नाउँ चेतना ढुङ्गाना। मेरो माग भनेको यो राष्ट्रघाती जनहत्यारा भ्रष्टाचारी घुसखोरी सुन तस्करी सरकारलाई, यो ज्यानमारा सरकारलाई, यो मान्छे मारेर 10 वर्षसम्म किचनमा कुहाएर राखिरहेछ, एउटा महिलालाई बन्दी बनाएर वीर अस्पतालमा थुनेर राखिरहेछ। यो अपराधी सरकार हो। यो अपराधी सरकारलाई छिट्टै नेपाली सेनाले शासन चलाएर यो अपराधी सरकारलाई झेल्न कोचेर राष्ट्रको सहयोग गर्नु पर्यो, राष्ट्र बचाउनु पर्यो, राष्ट्रको र जनताको जीवधनको शान्ति सुरक्षा गर्नु पर्यो। र नेपाली सेना अब यो भन्नु अगाडि राजाको पालामा शाही नेपाली सेना थियो, त्यहाँबाट अहिले चाहिँ नि प्रजातन्त्र आयो। तपाईँ हामीले ल्याएको प्रजातन्त्र हो, गणतन्त्र नि तपाईँ हामीले ल्याएको हो होइन। अब अहिले आएर यी नेपाली सेना भनेर नाउँ राखे, यी नेपाली सेना भएन, नेताका सेना मात्रै भए। अब भनेको यी नेपाली सेना, नेपाली प्रहरी भनेको राष्ट्रको नेपाली सेना राष्ट्रको प्रहरी हुनु पर्यो। अब यिनको नाउँ बदलिनु पर्यो, यिनले काम गर्नु पर्यो। जस्तो खेतको गरा छ त्यहाँ राम्रो खेत खनेर धान नरोपिकन धान फल्दैन, भात खान पाइँदैन, खेत रोपे मात्रै धान खान पाइन्छ। त्यसै भएर नेपाली सेनाले काम गर्नु पर्यो। अब यी भ्रष्टाचारी जनहत्यारा सरकार हो, यो नेपाल राष्ट्रभित्र खाइसक्यो, यो जनतालाई यत्रो पिरमार्का पारेर यो दुःख कष्ट दिइसक्यो। यसले एउटा मृत्यु 10 वर्षसम्म कुहाएर टिचिन अस्पतालमा बन्दी बनाएर राखेको छ। एउटा महिला जिउँदोलाई 10 वर्षसम्म थुनेर बन्दी बनाएर वीर अस्पतालमा राखेको छ। यो भन्न ठुलो ठुलो के होला? जस्तो द्रौपदीले अब महाभारतको लडाइँ पर्दाखेरि नबोलेको हुँदा तिमीहरू सबै जिन्दा मुर्दा भनेर भनेका थिइन्। त्यस्तै हामी 3 करोड जनता नेपाली जिन्दा मुर्दा भइसक्यौँ तिनको न्याय नदिँदाखेरि। त्यो कारणदेखि त्यो पनि न्याय पाऊँ भनेर यो सरकारलाई जेलले हाल्न पर्यो र यसले खाएको भ्रष्टाचारी निकालेर 3 करोड जनतालाई रोजगार दिनु पर्यो। अब नेपाली सेनाले छिट्टै शासन चलाउनु पर्यो र यी भ्रष्टाचारी सरकारले जेलले खोज्नै पर्यो। जब चाहिँ नि नेपाली सेनाले अघि बढेर, नेपाली सेना अघि बढेर यो भ्रष्टाचारी सरकारलाई निर्मूल बनाएर कारवाही गर्छन् भने नेपाली सेनाको नाउँ अबदेखिको राष्ट्रिय नेपाली सेना हुन्छ, राष्ट्रिय नेपाली प्रहरी हुन्छ, नाउँ पनि बदलिन्छ। राष्ट्रबाट यो राज्यबाटै नेपाली सेनाको र नेपाल प्रहरीको भत्ता तलब पनि बढाउनु पर्छ। म त्यही अनुरोध गर्छु, त्यही भनेर म धर्ना बसेको हुँ। यो नेपाली सेनाले शासन नचलाएसम्म
दुर्गा प्रसाईलाई नै रिहाईको माग गर्दै
यो पनि दुर्गा प्रसाईले रिहाईको माग गर्नै पर्छ। यो भन्न मैले माग गरेको त अब वर्ष दिन हुन लागिसक्यो। पर्सि 16 गते वर्ष दिन हुन्छ, 16 गतेबाट वर्ष दिन र वर्ष दिन पनि नाग्छ, 15 गते वर्ष दिन हुन्छ होइन। अब योभन्दा अगाडि नै यो नेपाली सेनाले शासन चलाएर यो भ्रष्टाचारी नेतालाई झेल्ने खोजेको भए यो दुर्गा प्रसाईलाई यो झेल्ने नै पर्दैन थियो, यो जनता यसरी रोडमा बस्नु पर्दैन थियो। योभन्दा अगाडि 77 सालमा नि यो केपी ओली नै प्रधानमन्त्री थियो। कोरोना आयो, कोरोना आउँदाखेरि 3 करोड जनतालाई सेवा गर्नुपर्ने ठाउँमा चैतको 8 गते 11 गतेबाट बन्द भन्थ्यो, जनता रोएर भोकमरीले मरे।
त्यतिखेर अब केपी ओलीको श्रीमान र श्रीमतीलाई मात्रै, उनीहरू दुईजनालाई मात्रै अब राष्ट्रको भत्ता खान पाए उनीहरूलाई सुविधा हो। जनता 3 करोडलाई सुकाएर भस्मभूत पारेर खान लाउन नपाएर रुवाबासी बनायो, खान नपाएर मरे पनि त्यतिखेर। यो अपराधी सरकार हो। यसले तीन कुरा जानेको छ। के कुरा जानेको छ भने एक कुरा फटा बोल्न जानेको छ परलाई, अर्को कुरा भ्रष्टाचार गरिदिने भन्छ, भ्रष्टाचार गर्न परलै जानेको छ। दुई कुरा। तीन कुरा भ्रष्टाचार गर्नेलाई जोगाउन अब असाध्यै जानेको छ।
भनेपछि तपाईँ यो सरकारबाट सन्तुष्ट हुनुहुन्छ?
यो सरकारबाट सन्तुष्ट हुँदैन। यो केपी ओली सरकार मात्रै ढल्ने होइन, यो व्यवस्थै ढालेर यो गणतन्त्रै जलाएर, गणतन्त्र होइन नेतातन्त्र हो। गणतन्त्र आएको थियो, राम्रो थियो, गणतन्त्र चलेन, नेतातन्त्र चल्यो। पहिले राणा शासन थियो, एउटा शासन मात्रै थियो, अहिले त कति शासन कति शासन, केपी शासन, प्रचण्ड शासन, देउबा शासन, कति शासन भयो कति शासन। यो गणतन्त्रले काम गरेन, गणतन्त्रले काम गरे होइन। यो यसलाई नेता भन्दिनँ म, यो दानवहरू भन्छु। यी दानवहरूलाई सेना प्रहरीले सबै सेना शासन लगाएर यिनलाई झेल्न कोच्नै पर्यो र राष्ट्रको इज्जत बचाउनु पर्यो। राष्ट्रकै इज्जत भयो। अहिले केपी ओली अमेरिका गएको छ, ती चाहिने अब चाहिने नारा लगाइरहेका छन्। यो त राष्ट्रको इज्जत भयो। राष्ट्रको इज्जत, राष्ट्र जोगाउन र राष्ट्रको उच्च हाम्रो पृथ्वीमा विश्वभरिकै शिर हाम्रो नेपाल हो। हामी कोहीसँग झुक्न पर्दैन, हामी कोहीसँग जान पर्दैन। हामी झुक्न पर्यो, हामीले आशीर्वाद लिन पर्यो। पशुपतिनाथ, गोरखनाथ, गोरखकाली, तिन लोक अब दोलखा भ्याउँछन्, 33 कोटी देवता यहीँ छन्। यिनी भगवान्सँग आशीर्वाद लिएर यो नेपाली सेना अघि बढ्न पर्यो। नेपाली सेनालाई सबैले साथ दिन्छन्, 3 करोड जनताले साथ दिन्छन्। नेपाली सेनाले शासन चलाएर यो भ्रष्टाचारी जनहत्यारा सरकारलाई झेल्न कोचेर जनताको जीवन बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो र जनतालाई अब चाहिँ नि यो भ्रष्टाचारी सरकारले त चीन सरकारले पहिले दिएको चाहिँ नि कल कारखाना पनि बेचेर खायो। यो सरकार हाम्रो नेपालको सरकार होइन, यो त विदेशीको सरकार हो, विदेशीको दलाल हो। यो चीन सरकारले दिएको कारखाना चीन सरकारसँगै हामीले सब तपाईँ हामीले माग गरेर यो कल कारखाना चलाउनु पर्यो र 3 करोड जनतालाई रोजगार दिलाउनलाई 1 रोपनी जग्गामा 5 किलोको दरले मल र स्याउ, सुन्तला, अम्मा, कटहर सबै कुरा चाहिँ नि सार्नलाई उत्पत्ति दिएर रोजगार दिनु पर्यो। त्यसो भए 1 रोपनी जग्गा 5 किलो दरले मल दियो भने 10 रोपनी जग्गामा 50 किलो मल हुन्छ, एक फेर हाल्न पाउँछन्। 100 जनामा 10% मात्रै बाहिर जान्छन्, 90%ले यहीँ विकास किसान गरेर खान पाउँछन्। यो सरकारलाई झेल्न ठोकेर यो राष्ट्रको इज्जत र जनताको इज्जत नेपाली सेनाले बचाउन पर्यो, नेपाली सेनाले शासन चलाउनै पर्यो। म यही भन्छु, नेपाली सेनाको शासन चाहियो, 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 यही भन्छु म।
धन्यवाद।